गगन–विश्वलाई ५ वर्षको कारबाही। कारबाहीपछि थापाले भने हामी नै आधिकारिक कांग्रेस हो, रुख र चारतारे झण्डा हामीसँग छ। नेपाली कांग्रेसको शेरबहादुर देउवा समूहको कारबाहीमा परेका महामन्त्री गगन कुमार थापाले विशेष महाधिवेशनले नेतृत्व चयनको प्रक्रिया अघि बढाउने बाटो खुलेको बताएका छन्। देउवा समूहको केन्द्रीय समितिको बैठकले उनी र अर्का महामन्त्री विश्वप्रकाश शर्मा सहितलाई ५ वर्षका लागि निष्कासनको निर्णय गरे लगत्तै थापाले पार्टीको आधिकारिक नै विशेष महाधिवेशन पक्षधर रहेको बताएका हुन्। गगनले भने अब हामी अल्मलिनु पर्ने अवस्था रहेन। विशेष महाधिवेशनको मनोनयनको काम सकियो, नामावलीहरू सार्वजनिक हुँदैछ। संवादका लागि प्रयास भएका थिए, सफल भएनन्। अब कांग्रेसको आधिकारिकता को भन्ने प्रश्नमा थापाले भने यहाँ विधिवत र विधान सम्मत नेतृत्व चयन हुँदैछ, यही नै कांग्रेस हो। विशेष महाधिवेशनबाट निर्वाचित नेतृत्वबारे आजै निर्वाचन आयोगमा जानकारी दिने पनि थापाको भनाइ छ। आज निर्वाचन प्रक्रिया सकिएसँगै आयोगलाई जानकारी गराउँछौँ, उनले भने। पार्टी चुनाव चिन्ह रुख चारतारे झण्डा हामीसँगै छ। अर्को कुरा कांग्रेस नै हामी हौँ। देउवासँग अन्तिम संवाद हुँदा के कुरा भयो भन्ने प्रश्नमा उनले वैशाखमा स्वत अलग हुन्छु, अहिले किन म निष्क्रिय हुने भन्ने जवाफ दिएको थापाले बताए। त्यस्तै उनलाई वैशाखसम्म किन कुर्न नसक्नु भएको त भन्ने प्रश्नको उत्तर दिँदै उनले भने पर्खिन नसक्ने अवस्था भयो, पर्खिन हामीले नसकेको होइन, देश समाज र कार्यकर्ताले कुर्न सकेनन्। उहाँहरूलाई स्वीकारिरहन सकेको भए भदौ 23 को घटना नै हुने थिएन।